नेपाल आयल निगमले 2065 सालमा जारी गरेको विनियमावली अनुसार नगरपालिकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 2 रोपनी क्षेत्रफल जग्गा आवश्यक पर्छ। पेट्रोल पम्प मानव बस्तीबाट कम्तीमा 500 फिट पर हुनुपर्छ। एउटा पम्प र अर्को पम्प बीचको दूरी 300 मिटर भन्दा टाढा हुनुपर्छ। तर हेर्नुहोस् त, टेकुमा रहेको सरकारी स्वामित्वको नेसनल ट्रेनिङ पेट्रोल पम्प सडक वारी र सडक पारी 20-25 मिटरको दूरीमा दुईवटा पम्प सञ्चालन भइरहेका छन्। प्रज्वलनशील पदार्थ बिक्री हुने यस्ता पम्पको दूरी 300 मिटर हुनुपर्ने नियम रहे पनि धेरै पम्पमा यो नियम लागू भएको देखिँदैन। यही टेकु कालीमाटी आसपासको 300 मिटरको दूरीमा 4वटा पम्प चालु अवस्थामा छन्, जसले विद्यमान ऐनको धज्जी मात्र उडाएको छैन, पाइला पाइला जोखिम निम्ताइरहेको छ।
सहर बजारमा पेट्रोल पम्पहरू कुनै फ्याक्ट्री पनि पेट्रोल पम्प मात्रै होइन कि कुनै चिज पनि सहर बजारको नजिक राख्नु त मान्छेलाई धेरै बाधा पर्छ, जोगाउनु यो हुँदैन।
खास बस्तीभन्दा 500 मिटर टाढा राख्नुपर्ने यो पेट्रोल पम्प र बस्तीसँगै नजिकै राखेको रहेछ। यो सम्बन्धित निकायको ध्यान जाओस् तुरुन्तै। अहिले लगत्तै वीरगन्जमा एउटा घटना घटेको छ, त्यस्तो घटना फेरि पुनः नदोहोरियोस् र जनताप्रति उत्तरदायी हुन सकोस् सम्बन्धित निकाय भन्ने मेरो आशा छ र अबदेखि फेरि पनि यस्ता घटनाहरू नदोहोरिउन् भन्ने म आशा गर्दछु।
यी पम्पहरू कुन आधारमा कसरी सञ्चालन भएका छन् त? नेपाल आयल निगमले सञ्चालनमा आइसकेका नियम विपरीतका पेट्रोल पम्प हटाउनेतर्फ कस्तो पहल गरिरहेको छ? नेपाल आयल निगमका प्रवक्ता वीरेन्द्र गोहित।
पहिले पनि सुरक्षाको कुरोहरू त्यहाँ उल्लेख थियो, तर त्यहाँ उल्लेख नभएको कुरोहरू के छन् भने मेन बुँदा कसरी जाउँ भने कि 48 सालको विनयावलीमा जग्गाको क्राइटेरिया एक किसिमको थियो भने 52 सालमा त्योभन्दा अर्को किसिमको फरक आयो, 65मा अर्को किसिमको आयो, 73मा अलग आएछन्। भनेपछि अहिले 73मा आएर त्यो 48 साल या 52 सालमा नियुक्ति लिएको र त्यो नियमअनुसार सञ्चालन भएको पेट्रोल पम्पमा त्यसको जग्गाको विषय हामी 73सँग जाँद्नु भएन।
नेपाल आयल निगमले 2065 पहिले सञ्चालनमा आएका पम्पका विषयमा कुनै जानकारी नरहेको जनाएको छ। त्यसपछि सञ्चालनमा आएका पम्पहरू नियमसंगत रहेको दावी निगमको छ। तर पनि प्रज्वलनशील पदार्थको बिक्री वितरणमा लापरवाही भएको जनगुनासोपछि आयल निगमले मंगलबार देशभरका पम्प सञ्चालकहरूसँग सामूहिक छलफल गरेको छ। छलफलका क्रममा निगमले सम्भव भएसम्म पम्प सुरक्षित स्थानमा सार्न र सुरक्षा सावधानी अपनाउन निर्देशन दिएको छ।
के कसरी सुधार गर्न सकिन्छ त्यो विषयमा निगम चाहिँ लागि परिरहेछन् र त्यही विषयमा आज हामी व्यापक छलफल गऱ्यौँ। डिलर एसोसिएसनका सबै पदाधिकारीहरूलाई राखेर र निगमसँग बसेर व्यापक छलफल गर्यौँ र त्यसमा के आएछ कुरो कि हामी यसलाई कसरी अब अझै प्रभावकारिता तरिकाबाट लागू गर्नलाई सुरक्षा सम्बन्धी सजगता कसरी अपनाउन सकिन्छ त्यो विषयमा व्यापक छलफल भयो।
राजधानीमा पाइले पछि पम्प सञ्चालनमा छन्। प्रचलित मापदण्ड विपरीत घना बस्तीमा खुलेका पेट्रोल पम्पले अत्याधिक जोखिम निम्त्याएको भन्दै उपभोक्ता अधिकार कर्मीले पटक पटक सरकारको ध्यान आकर्षण पनि गराएका छन्। त्यसैको प्रभाव निगमले व्यवसायीसँग छलफल थालेको हो। निगमका अनुसार अहिले देशभर झण्डै 2300वटा पम्प सञ्चालनमा छन्। थानकोट डिपोबाट मात्र तेल वितरण हुने 3 जिल्लामा मात्र 188वटा तेल वितरण गर्ने पम्प छन्। यिनै कारणले गर्दा हुने सानो लापरवाहीले आम सर्वसाधारणलाई त्रासमा पार्ने गरेको छ, जसको ताजा उदाहरण सुपर ग्यास उद्योगको आगलागी प्रकरण हो, जहाँ आगो लाग्दा पुरै बस्ती सार्नु परेको थियो। यस्तै सुरक्षा जोखिमका हिसाबले काठमाडौँ उपत्यका त्यस्ता सम्भावित घटनाको मुखैमा रहेको मानिएको छ। व्यवसायीका अनुसार सरकारले कुन स्थानमा पेट्रोल पम्प राख्ने भन्ने निश्चित ठाउँ नतोक्नाले समस्या आएको हो। यसबाहेक नेपालमा इन्धन डिपोका सन्दर्भमा अन्तर्राष्ट्रिय मापदण्डको प्रयोग पनि भएको छैन, जुन लापरवाहीले धेरै आगलागीका घटना हुने गरेका छन्, जसले अरपरका बस्ती नै सखाप पार्न सक्ने खतरा विद्यमान छ। सुरक्षाको हिसाबले अति जोखिमयुक्त मानिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।